पाई नेटवर्कको अहिलेसम्मकै सबैभन्दा ठुलो अपडेट हो यो। पाई नेटवर्क अब ओपन बजारमा प्रवेश गर्दैछ र पाई कोइनको रियल भ्यालु हुन्छ अब भन्ने हाम्रो अनुमान छ, किनभने रियल बजारमा अथवा बाहिरी बजारमा ओपन नेटवर्कमा गइसकेपछि त्यो नै यसको मतलब रहन्छ। र आज हामी यो भिडियोमा ओपन नेटवर्क भनेको के हो, पाई अब किन महत्त्वपूर्ण कुरा छ र तपाईँले के तयारी गर्नुपर्छ, यी तीनटा कुराहरूमा हामी फोकस गर्नेछौँ। र यो भिडियो पुरै हेर्नु होला, कुनै पनि इन्फर्मेसनहरू छुटाउनु भयो भने पछुताउन सक्नुहुन्छ तपाईँ। जसरी अगाडिका दिनहरूमा केही साथीहरू पछुताइसक्नु भएको छ, यो भिडियोमा हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। पाई ओपन नेटवर्क भनेको सिम्पल यो इन्क्लोज नेटवर्कबाट ओपनली जाँदैछ, नम्बर 1। नम्बर 2, अब कुनै लिमिट बिना नै पाईको ट्रान्जेक्सन गर्न सकिनेछ। नम्बर 3, यसलाई व्यापारीहरूले एक्सेप्ट गर्नेछन् अथवा मर्चेन्टहरूले जसले चाहिँ सामान बेच्छन्, सामान र सर्भिसहरू तिनले एक्सेप्ट गर्नेछन् भन्ने। नम्बर 4, यो अब विभिन्न एक्सचेन्ज जहाँनिर क्रिप्टो करेन्सीको कारोबार हुन्छ त्यहाँबाट किनबेच गर्न पाइनेछ। यसको मतलब यो ओपन नेटवर्कमा जाँदैछ। यसले 6 वर्षदेखि मोबाइलमा माइनिङ गरिरहेका धेरै युजर्सहरूलाई ठुलो प्रभाव पार्नेछ। जसरी यो ओपन नेटवर्कमा जाँदैछ, मैले डेट भनिनँ तपाईँलाई, फेब्रुअरी 20 तारिक 2026 को दिन ओपन नेटवर्कमा जाने भनेर यिनीहरूले अनाउन्स गरेका छन्। फेब्रुअरी 20 आइसकेको छैन, त्यो दिन आउला र अब के हुन्छ होला, हामी पनि वेटिङमा र तपाईँहरू पनि वेटिङमा। म अपडेट दिँदै जानेछु। तपाईँहरूलाई बिचमा एकचोटि फेरि सम्झाउन चाहन्छु, नेपालको कानुनको हिसाबले क्रिप्टो करेन्सीसँग सम्बन्धित कुनै पनि कुरा गर्न, कारोबार गर्न, कसैलाई पनि हौसाउन, कसैलाई पनि किन्न बेच्न लगाउन, अझ इभन अवेरनेस भिडियो बनाउन पनि लिगल चाहिँ मानिँदैन। र ओभरअली हेर्दाखेरि यो पनि कहीँ न कहीँ यही भिडियो पनि इलिगल भनेर मान्न सक्छ नेपालको गभर्नमेन्टको अथवा नेपालको कानुनले। तर म चाहिँ तपाईँलाई जो 6 वर्षदेखि आफूले कोइन बनाइराख्नु भएको छ विदाउट एनी कस्ट, एकदम फ्रीमा, र यो यदि तपाईँले पैसा कमाउने चाहन्स आयो, तपाईँले अरूलाई बेचेर, नेपालीलाई भन्दिनँ, नेपालीभन्दा बाहिर अरू नेसनालिटी अरू कन्ट्रीहरूमा जहाँनिर यसलाई लिगल मान्यता दिन्छ ती देशहरूमा बेचेर तपाईँले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ भने यसमा तपाईँको पनि हित छ, समाजको पनि हित छ र सम्पूर्ण देशकै हित छ। ओभरअलमा कमसेकम रेमिटान्स आउँछ देशमा। त्यसैले त्यसको लागि पनि त्यो मौका कसैले नछुटाउनु भनेर यी भिडियोहरू म बनाइरहेको छु र म बनाउँदै पनि जानेछु। फेरि भन्दैछु, यसमा धेरै चिजहरू हुन सक्छन्, भिडियो हेर्दै गर्नुहोला। कहीँ यो स्किम त होइन, र स्किम भयो भने कसरी र किन स्किम हुन सक्छ, पोन्जी स्किम, झुटो स्किम, फसाउने स्किम र होइन भने कसरी नहुन सक्छ, त्यो विषयमा पनि हामी डेफिनेटली कुरा गर्नेछौँ। हामीले अहिले भर्खर कुराकानी गऱ्यौँ ओपन नेटवर्कमा गएपछि के हुन्छ। अब ओपन नेटवर्कमा जानको लागि तपाईँले के गर्नुपर्छ, तपाईँले केवाइसी भेरिफिकेसन गर्नुभएको छैन भने केवाइसी भेरिफिकेसन गर्नुपर्छ। तपाईँले आफ्नो पाई वालेट क्रिएट गर्नुभएको छैन भने पाई वालेट क्रिएट गर्नुहोस्। आफ्नो पाई जुन मोबाइलमा बनाइराख्नु भएको थियो, माइनिङ गर्नुभएको थियो, त्यसलाई चाहिँ आफ्नो मेन नेटमा पाईको वालेटमा त्यसलाई ट्रान्सफर गर्नुहोस्, मुभ गर्नुहोस्। र नम्बर 4, नक्कली एक्सचेन्ज र मैले किन्छु तिमीले बेच भनेर त्यो भनेको आधारमा तपाईँले आफ्नो क्रिप्टोलाई बेच्ने अथवा किन्नेतिर नलाग्नु होला। एकदमै महत्त्वपूर्ण चारवटा कुराहरूबाट बस्नु होला। साथै पाई नेटवर्कको कोर टिमले विभिन्न समयमा घोषणाहरू गरिरहेको हुन्छ, उनीहरूले कहाँ कहाँ लिस्टिङ गरेका छन्, कुन कुन लिस्टिङ साइटहरूमा तिनीहरूको पाईलाई किन्न बेच्न पाइन्छ, कुन कुन अथेन्टिक हुन्, त्यसमा आधारित भएर ती प्लेटफर्महरूको बारेमा थाहा पाएर मात्रै त्यहाँबाट मात्रै कारोबार गर्नु होला। कारोबार गर्दाखेरि अथवा बेच्दाखेरि भन्छु म चाहिँ, होइन भने अन्य कुनै यस्ता फेक धेरै साइटहरू आउँछन् तिनीहरूबाट पनि बच्नु होला। तिनीहरूले नत्र हाम्रो एक त पाई त आफ्नो ठाउँमा छ, त्योभन्दा बाहेक अरू कोइनहरू पनि ध्वस्त पारिदिन सक्ने, तर फियाट करेन्सी जुन हामीले आफ्नो फाइनेन्सियल डिटेल राख्छौँ त्योबाट पनि हामीलाई फ्रड गर्न सक्ने, धोका दिन सक्ने सम्भावना रहन्छ। तपाईँलाई थाहा छ, मैले एउटा न्युज पनि देख्दै थिएँ, बाइनेन्सले न्युज लेखाएको थियो एउटा, ताइवान र फिलिपिन्स जस्ता देशहरूमा चाहिँ यसको अहिले पनि युजेज भइरहेछ। ताइवानमा त घर भाडा तिर्नको लागि, सामान किन्नको लागि, मर्चेन्टहरूको पसलहरूमा सामान किन्नको लागि, ग्रोसरीको सामान या दुध दही किन्नको लागि पनि यसलाई युज गरिराखिएको छ। र अहिलेको हिसाबमा ताइवानिस 25 देखि 30 डलरको आसपासमा यसको कारोबार भएर छ। यसको मतलब हामीले हेर्दाखेरि $1 पर पाईको हिसाबले यिनीहरूले अहिले कारोबार गरिरहेको छ। त्यसै गरी फिलिपिन्सको कुराकानी गर्ने भने फिलिपिन्समा चाहिँ रेमिट्यान्स भित्राउनको लागि अथवा रेमिट्यान्स ल्याउनकै लागि पनि युज गरेका छन् र भन्ने विभिन्न न्युज साइटहरूमा पनि हामीले देख्न सक्छौँ। मतलब रियल वर्ल्डमा चाहिँ, रियल संसारमा यसको कारोबार अलरेडी भइसकेको छ। अब भोलि ओपन नेटमा आइसकेपछि यसको कारोबार अझै बढ्छ, अझै एक्सेसेबल हुन्छ, अझै इजी हुन्छ, सजिलो हुन्छ भन्ने एउटा सबैलाई छ र त्यो बनाउनकै लागि यिनीहरूले त्यो काम गरिरहेको पनि हुन्। पाईको प्राइस कति हुन्छ होला अथवा लिस्टिङ कतिमा हुन्छ होला भन्दाखेरि अहिलेसम्मको अनुमानित एकदम लो हुँदाखेरि $10 देखि $100, जुन मार्केटमा हाइप छ, हल्ला खल्ला छ, त्यसको आधारमा भनिरहेको छु मैले। यो चाहिँ एउटा रिसर्च हो जहाँनिर अनलाइनमा देखिएका कुराहरू, कति फेसबुकका पोस्टहरूमा या कतै देख्ने भने त $0.5 या यसको कुनै भ्यालु नै हुँदैन जस्तो कुराहरू पनि आउँछन्। तर कमसेकम अनलाइन रिसर्चहरू, अनलाइनमा यसको डिमान्डको हिसाबले एनालाइज गर्दाखेरि चाहिँ निकालेको डाटा अनुसार मिनिमम पनि 10 देखि $100 र म्याक्सिमममा 100 देखि $500 को आसपासमा यो लिस्टिङ हुने र कारोबार हुने जस्ता कुराहरू हामीले देखेका छौँ। तर एकदम ध्यान दिनुपर्ने कुरा के छ भने पाईको सप्लाई धेरै भएको कारणले यसको रेट कम हुन सक्छ भन्ने एउटा तर्क छ भने अर्को तर्क के पनि छ भने जति पाईको सप्लाई जति धेरै छ त्यति यो एकदम जनरल मान्छेहरूमा चाहिँ यसको एक्सेसिबिलिटी छ, मतलब यो सिम्पल र साधारण मान्छेहरूले पनि यसलाई युज गर्न सक्छन्, जसको कारणले गर्दाखेरि चाहिँ युजेस धेरै ठाउँमा हुने बित्तिकै यसको भ्यालु बढ्छ भन्ने अर्को तर्क छ। र तेस्रो तर्क के पनि छ भने यो पोन्जी स्क्याम हुन सक्ने सम्भावना पनि रहन्छ। पोन्जी स्क्याम मतलब अहिलेसम्मको अवस्थामा त हामीले कसैलाई केही पैसा दिएको छैनौँ, यहाँनिर हामीलाई केही स्क्याम हुन सक्ने चान्स भएन, सकियो खलास। तर अब नेक्स्ट पोन्जी स्क्याम कहिले हुन सक्ने सम्भावना रहन सक्छ अथवा पोन्जी भनेको तपाईँको पहिला मार्केटमा चाहिँ हल्ला फैलाउने, एकदम हाइप लिएर आउने, अनि आफूसँग भएको जति पनि कोइन छ त्यो मार्केटमा बेच्ने, आफूले पैसा कलेक्ट गर्ने, त्यसको प्राइस जेसुकै होस्, डाउन होस्, जाओस्, खतम होस्, त्यो मतलबै नगर्ने। त्यो चाहिँ क्रिप्टोबाट अरू पहिला पहिला अरू अरू तरिकाबाट चल्थ्यो, पछिल्लो समयमा क्रिप्टो आउन थालेपछि क्रिप्टोमा त्यो धेरै चलिरहेको छ र कतिले चाहिँ यो पनि भनेका छन्। त्यसैले हामी सधैँ ध्यान दिनुपर्ने र अवेर रहनुपर्ने कुरा के पनि रहन्छ भने हुनसक्छ त्यो पनि भोलिका दिनमा 6 वर्ष लाएर मेहनत गरे, जुन दुनियाँलाई मेहनत गराए, जसले धेरै पाई होल्ड गरेर बसिरहेछ अथवा जस यसका फाउन्डरहरू नै छन् जसले यसलाई बनाए, उनीहरूको यदि नियत सही रहन्छ र खराब नियतले गरेका हुन् भने त जब पाईको रेट एकदमै हाई बनाउँछन् सुरुमा, किनभने सप्लाई फुल एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुन्छ। हाई बनाइसकेपछि जब हाई रेटमा पुग्छ त्यसपछि उनीहरूले झ्यापझुप बेच्छन् आफ्नो पैसा, फियाट करेन्सी जुन रियल करेन्सी हो पकेटमा हाल्छन्, टाप कस्छन्, यसको जेसुकै होस् खल्ली बल्ली भन्ने टाइपको हुन पनि सक्छ। त्यसैले त्यो चिजमाहरूमा पनि हामी सधैँ अवेर रहनु चाहिँ जरुरी छ। कुराहरूलाई चारैतिरबाट सोच्नुपर्छ, यो भनेको यही नै हो, यसले यसै नै गर्छ भन्ने भन्दा पनि यस्तो पनि हुनसक्छ है, यसको लागि हामी सचेत रहनुपर्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। पाईलाई चाहिँ कुन कुन लिस्टिङ अथवा एक्सचेन्ज साइजहरूले लिस्ट गर्दैछन् त भन्ने विषयमा हल्का भेटेको अहिलेसम्म, सायद कसैसँग एग्रिमेन्ट पाईको आफ्नै अफिसियल न्युज भन्दा पनि बाहिरतिर भेटेका अनुसार OKX, BigMart, Indodax, Bitget, KuCoin, Gate.io, Bybit र मेक्सेक्सी यिनीहरूले चाहिँ यहाँबाट पाई कोइनको ट्रेड गर्न मिल्नेछ लिस्टिङ भयो भने भन्ने कुरा छ। 20 फेब्रुअरी पछि अझै धेरै जानकारी आउनेछ। त्यसैले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु होला, पहिलोचोटि हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु होला, कमेन्टमा लेख्नु होला ताकि तपाईँले अर्कोचोटि नोटिफिकेसन पाउनुहुनेछ। अरू साथीहरूसँग सेयर गर्नु होला ताकि अरू साथीहरूसँग पनि पाई कोइन माइनिङ गरिराख्नु भएको छ भने उहाँलाई यसले फाइदा पुगोस्। र अहिलेसम्म केवाइसी भेरिफिकेसन गर्नु गर्न छ भने केवाइसी भेरिफिकेसन र आफ्नो गर्नुपर्ने मेन चेकलिस्ट जति छ त्यो गर्नु होला। पाईसँग रिलेटेड मैले धेरै भिडियोहरू बनाइरहेको छु र मलाई पनि एउटा केही होप र आशा छ र 4-5 वर्षदेखि यसको बारेमा भिडियोहरू बनाउँदै आइरहेको हुँ र अन्तिममा आएर त्यो आशा अब एक हिसाबले पुरा होला कि भन्ने अर्को एउटा आशा थपिएको छ। यिनीहरूले पाई नेटवर्कलाई 20 फेब्रुअरीमा ओपन नेटवर्कमा लैजाने भनेपछि। तर म अझै पनि के कुरामा तपाईँलाई अवेर गराउन चाहन्छु भने तपाईँले कसैलाई पाई बेच्ने, कसैसँग पाई किन्ने अनअथोराइज तरिकाबाट त्यो नगर्नु होला र नगराउनु होला। फेरि एकचोटि सम्झना चाहिँ दिलाउन चाहन्छु, केही दिन पहिलाको कुरा हो, एकजना साथीले आफ्नो भयभरको सबै पाई गुमाउनु भएछ। उहाँसँग 2200 2300 पाई रहेछ। गुमाउनु चाहिँ कसरी भएछ भने म चाहिँ पाई किन्छु भनेर फेसबुकमा एउटा ग्रुप रहेछ, उहाँलाई मेसेज गर्नुभएछ, म $300 पर कोइनको अथवा पर पाईको हिसाबले किन्छु भनेर उहाँले चाहिँ $300 पाइसकेपछि 2100को 300 कति हुने भयो। उहाँले चाहिँ अब म बेच्छु भनेर उहाँले बेच्नको लागि के गर्नुपर्छ त भन्दाखेरि उताबाट इन्स्ट्रक्सन पठाएछ। जसरी इन्स्ट्रक्सन पठाए उहाँले त्यही हिसाबले काम गर्दै जानुभयो र अन्त्यमा उहाँको सबै पाई चाहिँ लुज भयो, खलास गयो। म चाहन्छु कि तपाईँले यत्रो वर्षदेखि केही होला भन्दै मेरो भिडियो हेर्दै, इन्स्टल गर्दै, नोटिफिकेसन आउँदा माइनिङ गर्दै गरेको जुन पाई छ त्यो पाई खेर नजाओस् र त्यसको केही भ्यालु बनोस्। त्योबाट बनाएको पैसाले तपाईँले अन्य कुनै प्रोडक्टिभ सेक्टरमा लगानी गर्न सक्नुहोस् र आफ्नो लाइफलाई बेटर बनाउन सक्नुहोस्। ओके, thank you. र अन्तिममा पाई नेटवर्क अब मेन नेटमा जाँदैछ। तपाईँले केवाइसी र भेरिफिकेसन गर्नुभएको छैन, आफ्नो वालेटमा पैसा लानु भएको छैन, वालेट क्रिएट गरेर आफ्नो मेन वालेटमा तपाईँले पैसा ट्रान्सफर अथवा मुभ गर्नुहोला। पाई कोइनको प्राइस मार्केटले निर्भर गर्नेछ, कसैले भनेको भरमा हुँदैन। त्यसैले मार्केटमा गइसकेपछि हेर्न तयार छ, $1 पनि हुनसक्छ, 0.001 पनि हुनसक्छ। यसमा हामी सधैँ रेडी अथवा त्यो थिङ्किङ हुनुपर्छ। 500 होला या 100 होला, 100 त पक्का होला, 200 400 पक्का होला भन्ने कुरामा हामीले विश्वास गर्न चाहिँ हुँदैन। हाम्रो अजम्सन चाहिँ 0.001 देखि सुरु होला र भोलिका दिनमा यसको युटिलिटीहरू बढ्दै गयो भने I hope हुनसक्छ $2 $4 $5 10 डलरसम्म पुग्ला भन्ने लो एक्सपेक्टेसन चाहिँ राखेर गरियो भने हामी धेरै लोभी पनि हुँदैनौँ। ताइवान, फिलिपिन्स जस्ता देशहरूमा यसको रियल लाइफ, रियल वर्ल्डमा यसको युज भइरहेछ र साथै यो अब केही मेजर एक्सचेन्जहरूमा पनि लिस्टिङ हुँदैछ। वेटिङ 20 तारिकको लागि, 20 फेब्रुअरी, केही दिन मात्रै बाँकी छ। आफ्नो कुराहरू कमेन्टमा लेख्दै जानु होला। म आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आएका चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।